अब एउटा कथा मीरा र मनोजको बारेमा। मनोजले भन्यो, डायमन्ड रिङ बा क्या महँगो हुन्छ, तिमीसँग कति धेरै छ, फेरि डायमन्ड रिङ। अरे मेरो करोडपति हस्बेन्ड, मार्केटमा नयाँ कलेक्सन आएछ, तिम्रो यति धेरै बिजनेस छ, अनि त्यसपछि यति कमाइरहेछौ, तिमीलाई थाहा छ फेरि डायमन्ड त जुन पनि छोरी मान्छेको फर्स्ट लभ हो भनेर, सो मैले तिमीसँग डिमान्ड गर्न पाइहाल्छु नि। अनि मनोजले भने, ल ठिक छ ठिक छ। जे होस् मीराले मनोजलाई कसरी कन्भिन्स गराइन् त्यो हिराको औँठी भनेर। अनि उनीहरू दुवैजना गहना पसलमा पनि गए। अनि मनोजले सोचिरह्यो कि बा 10 वर्ष अगाडि कति गाह्रो थियो, एउटा सुनको औँठी त मैले किन्न सक्दिनँ थिएँ, हाम्रो आर्थिक अवस्था नाजुक थियो, तर अहिले मैले मेरी श्रीमतीलाई सबै कुरा किनिदिन सक्छु भनेर उसलाई खुसी पनि लागेको थियो। उनीहरू गहनाको पसलमा पुगे अनि जो थिए त्यहाँका ओनर, उनीहरूले स्वागत पनि गरे। अनि त्यसपछि नयाँ कलेक्सन कस्तो कस्तो छ भनेर देखाउन सुरु पनि गरे। मीराले के के आएछ नयाँ नयाँ कलेक्सन हेरेको हेरै थिइन्। यता मनोजलाई अल्छी लागिसकेको थियो, तैपनि मीरा खुसी देखेर मनोजलाई आनन्द नै लागिरहेको थियो। अनि त्यहाँ पसलेले सबैभन्दा महँगो हिराको औँठी देखाए। त्यो देखेर मनोजलाई त रिस उठिरहेको थियो, तर पनि ठिकै छ, अब के गर्ने, केटीहरूको डिमान्ड जस्तो लागिरहेको थियो। अनि त्यो पसलेले के गर्यो भने, जुन म्याडम तपाईँले औँठी लगाइरहनु भएको छ नि, त्यो औँठी खोल्नुहोस् न, अनि तपाईँको त्यो औँठीको साइज अनुसार हामी यो सबैभन्दा महँगो जुन हिराको औँठी छ हो त्यो निकालिदिन्छौँ, त्यो बनाइदिन्छौँ भन्दाखेरि मीराले आफूले लगाइरहेको औँठी निकालिन्। यस्तो भयो के के भएर कन्फ्युजन भएछ, भरे दुईटै औँठीहरू उनले लिँदाखेरि भुइँमा दुईटै औँठी खस्यो। त्यो दुईटा औँठीमा एउटा चाहिँ सबैभन्दा महँगो हिराको औँठी, अर्को चाहिँ 10 वर्ष अगाडिको उनको इङ्गेजमेन्टको औँठी जुन चाँदीले बनेको थियो। अब सबैजना त्यो भुइँमा कहाँनिर कहाँ गयो औँठी भनेर खोजिरहेका थिए। प्रायले चाहिँ त्यो सबभन्दा महँगो हिराको औँठी खोजिरहेका थिए। तर यसो मीरालाई हेर्दै थिए मनोजले, उनले चाहिँ त्यो चाँदीको औँठी खोजिरहेको थिइन्। लौ मेरो चाँदीको औँठी कहाँ गयो कहाँ गयो भनेर, त्यो हराउँछ कि भनेर उनको अनुहारमा डर थियो। उनी एकदमै नर्भस थिइन्। तर पछि चाहिँ दुवै औँठी पाइयो। अनि मनोजले सोधे र भने, Diamond is the first love of any woman भनेको होइन त? अनि त्यो हिराको औँठी नखोजेर किन त्यो चाँदीको थोत्रो औँठी खोज्न तिमी यति धेरै डराएर नर्भस भएर खोजिरहेको नि? त्यस्तो भन्दा मीराले भनिन्, चाँदीको औँठी त हो, तर त्यो औँठी त्यसमा असली हिरा छ, मायाको हिरा, र हिरा भन्दा पनि बहुमूल्य सम्झनाहरू त्यो औँठीसँग जोडिएको छ, होइन त हस्बेन्ड भनेर मनोजलाई भनेपछि मनोज त क्या दङ्ग। How sweet is that?